Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ चित्रबहादुर केसीसँग। अनि उहाँसँग चाहिँ आज हामी अहिले नेपालीको असरल्ल परेको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। राजनीति गरेर यत्रो लामो समय उहाँले बिताइसक्नु भएको छ। उहाँले देखेदेखि अहिलेसम्म नेपाली राजनीति सुधारिनु नसक्नुको कारण के, आज हामी चर्चा गर्नेछौँ। जहिले पनि सरकार ढलेको छ, जहिले पनि पार्टी फुलेको छ, जहिले पनि राजनीतिक दलहरूको बिचमा बेमेल भएको छ र यो जुन बेमेल, यो असरल्लपन जहिले पनि रहिरहनुको कारण चाहिँ के हो? किन अझै पनि हाम्रो राजनीतिक दलका नेताहरू मेच्योर्ड भइराखेका छैनन्? किन एउटा स्थायी बाटोतर्फ गइराखेका छैनन्? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि अहिले जसपा फुटेको छ। नेकपा एकीकृत समाजवादीमा पनि पहिरो जान्छ रे भनेर त्यहाँ पनि बैठक बैठकमाथि बैठक, हाम्रा सांसदहरू कहीँ पनि गएका छैनन् भन्ने चर्चाहरू चलिराखेको छ। भर्खरको ताजा कुरा गर्नुहुन्छ भने सहकारी ठगी काण्डमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर संसदमा माग हो। त्यो समिति गठन गर्ने त भनेर छलफल हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खर निर्णय गरेको छ, त्यस्तो समिति गठन गरियो भने हामीलाई मान्ने छैन, हामी सहयोग गर्दैनौँ भनेर। परेको अप्ठ्यारो प्रधानमन्त्रीलाई छ, सरकार अब ढलिहाल्छ कि भनेर। 2 महिना अगाडि उहाँले एउटा उथलपुथल गर्नुभयो, अर्को उथलपुथल फेरि हुन्छ भन्दै हुनुहुन्थ्यो, तर उहाँभन्दा पहिला अरूले नै उथलपुथल गर्छ कि भन्ने जुन दृश्य अहिले देखिएको छ, यसको मूल जरो के हो, एपिसेन्टर कहाँ छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले जुन जसपा फुट्यो नि, कुरा चाहिँ यो तत्कालीन यो घटनाबाटै सुरु गर्न मन लाग्यो। जसपाको आन्तरिक कारणले या उपेन्द्र यादवको आन्तरिक कारणले त्यो पार्टी फुट्यो भन्ने तपाईँलाई लाग्छ कि कसैले बाहिरबाट चाहिँ प्रहार गरेर त्यो पार्टी फुटाइदियो भन्ने लाग्छ तपाईँलाई?
कुनै चिजको विकास र विनाश हुने तत्त्व त्यही चिजभित्र हुन्छ। बाहिरकाले खेल्ने चाहिँ गौण भूमिका हो। तपाईँलाई मैले चाहेर बुढो बनाउन त सक्दिनँ। तपाईँकै शरीरभित्र होइन त्यो गुण छ जसले तपाईँलाई केही समयसम्म तन्नेरी बनाइराख्छ, त्यो जुन तत्त्व छ तपाईँको शरीरमा। अनि त्यही तपाईँको शरीरमा भएको तत्त्वले तपाईँलाई चाहिँ मरणशील तत्त्वले जब जित्दै जान्छ, तपाईँमा चाहिँ बुढोपन बढ्दै जान्छ। हो, त्यस्तै समाजमा कुनै राष्ट्रको जीवनमा चाहिँ हुने उथलपुथल, कुनै पार्टीभित्र हुने उथलपुथल पनि के हो भन्दाखेरि त्यही पार्टीभित्रको जब चाहिँ प्रवृत्ति, संस्कृति, अब त्यसको चाहिँ दर्शन, चरित्र सबैले निर्धारण गर्छ। त्यस्ता कमजोर अब पश्चिमा विद्वानहरूले भनेको कुरा के हो भने सबभन्दा श्रेष्ठ नीति संसारमा के हो? राजनीति हो। हेर्नुहोस्, त्यो राजनीति पछि बल्ल अरू नीति आउँछ। त्यस कारणले जुन समाजमा राजनीतिलाई तपाईँ चाहिँ नि प्रधान नीति बनाइसकेपछि त्यसलाई चाहिँ जनता र राष्ट्रको लागि प्रयोग गर्नुपर्छ भन्ने जुन प्रवृत्ति, जुन क्षमताको विकास भएछ, त्यो देशमा तपाईँको चाहिँ नि अब राजनीतिक पार्टीहरूको पनि चरित्र चाहिँ राम्रो हुन्छ, समाजको चरित्र पनि राम्रो हुन्छ, अनि चाहिँ यो संसारको चाहिँ चरित्र पनि राम्रो हुन्छ। त्यसो हुनाले सबै राजनीतिको मूल नीति राजनीति हो। हेर्नुहोस्, अहिले पनि हाम्रो समाजमा के छ भन्दाखेरि राजनीति चाहिँ अब सबै नीतिको माउ नीति भन्दा नि राजनीतिलाई तपाईँको चाहिँ नि जीवन निर्वाह गर्ने नीति, सम्पत्ति कमाउने नीति, ऐश्वर्य जोड्ने नीति, त्यो भएको हुनाले राजनीति त अहिले वास्तवमा चाहिँ नि व्यापार भएको छ। अब व्यापार गर्दा त तपाईँको चाहिँ नि कुन माल राख्दाखेरि बढी नाफा हुन्छ होइन? जब तपाईँले राजनीतिलाई अब सही नीति, सबभन्दा उत्तम नीति नमानेर जब तपाईँले राजनीतिलाई व्यापार बनाउनुहुन्छ, व्यापार गर्दा त व्यापारीले के गर्छ? कुन माल राख्दाखेरि नाफा हुन्छ, कुन माल नराख्दाखेरि चाहिँ नि अब घाटा हुन्न। त्यस्तै हो नेपाली समाजमा पनि तपाईँको चाहिँ नि अहिले राजनीति राष्ट्र र जनताको लागि प्रयोग गर्ने होइन कि राजनीति तपाईँको चाहिँ राजनीति गर्नेहरूले नै त्यसलाई तपाईँको चाहिँ नि हतियार बनाएर सम्पत्ति कमाउने, त्यो प्रवृत्तिका कारण हो।
यो पार्टी फुट्या पनि यही व्यापारसँग जोडिएको विषय छ। यो
राजनीति जब व्यापार हुन्छ, तपाईँ कुन सामान राख्दाखेरि नाफा हुन्छ तत्काल होइन? त्यो व्यापार गर्ने मान्छेले कुनै सामान राख्दाखेरि चाहे फलफुल भयो, चाहे तरकारी हो, चाहे खानेकुरामा यसमा केमिकल मिसायो भने अब त्यो चाहिँ जनताको स्वास्थ्यमा हानिकारक हुन्छ भन्ने कुरा त उसलाई मतलब हुन्न।
यो पार्टी फुट्दाखेरि नाफा कसलाई हुन्छ, घाटा कसलाई हुन्छ? पार्टी फुट्दाखेरि कसलाई नाफा हुन्छ,
होइन, त्यही भित्रका एक थरीले नाफा हुने भएको हुनाले त फुट्न तयार हुन्छ नि त। तर दीर्घकालसम्म उनलाई चाहिँ त्यो लाभ हुँदैन, अनुभवले त्यो देखाएको छ। जो उछटिएर जान्छन् नि, अब तिनलाई चाहिँ त्यति लाभ भएको मैले अनुभव त्यो देखाएको छैन।
तत्काल चाहिँ नि?
तत्काल चाहिँ लाभ हुने भएको हुनाले उनीहरू फुटेर जान्छन्।
अहिले के सुनिँदैछ भने फुट्न चाहिँ जसपा फुट्यो, फुट्ने चाहिँ नि अब तपाईँले भने जस्तो आन्तरिक कारण नै मुख्य कारण हुने भए, तर बाहिरबाट तोडले हम्मरले हान्ने चाहिँ केपी ओली हुन् भन्ने हल्ला छ, यस्तो देखिन्छ।
हो, यसो त चाहिँ मैले भने निर्णायक कुरा त्यही पार्टीभित्र हो। त्यो बाहिरबाट त तपाईँलाई मैले चाहेर बुढो गराउन सक्छु
भनेपछि उपेन्द्र यादवकै कमजोरीको कारणले त्यो जसपा
होइन, उपेन्द्र यादवको होला अथवा त्यही पार्टीभित्रका कति महत्त्वाकाङ्क्षी छन्। अहिले त तपाईँको चाहिँ राजनीतिलाई तपाईँको चाहिँ राष्ट्र र जनताको मुक्तिको लागि, विकासको लागि, प्रगतिको लागि हतियार होइन नि। नेपाल जस्तो सन्दर्भमा त के भन्दाखेरि राजनीति भनेको कमाउने,
यहाँनिर त के भने म देख्दैछु 2-3 दिन यतादेखि भने जब जसपा फुट्यो त्यसपछि चाहिँ वाह केपी ओली क्या चाल चलेछन् यसो भनेर प्रशंसा गरेर सुन्दैछु क्या।
त्यो भूमिका त पहिले पनि देखिएको थियो होइन, पहिले पनि अब फुटिएको थियो। त्यस हुनाले फुट्नुमा प्रधान कुरा मैले बाहिरका मान्छेलाई भन्दिनँ मैले।
तपाईँले हेर्दाखेरि जसपा फुट्दाखेरि भनिहाल्नुभयो केही मान्छेलाई नाफा हुन्छ त्यसकारण नाफातिर लाग्छन् किनभने यो व्यापार हो भनेर होइन।
हो,
अब सरकारमा त्यही पार्टी छ, मन्त्रीहरू भएका छन्, सांसदहरू छन्, त्योभन्दा बढी नाफा के हुन्छ?
नभएकालाई त पेट पोलेको छ नि। तपाईँले कुरा गर्नुहुन्छ, जसले सरकारमा बसेको छ, सत्तामा रमाएको छ, आर्जन गरेको छ होइन। अब हामी चाहिँ आफ्नो खाएर पार्टीको काम गरेका मान्छे हौँ, आफ्नो खाएर। अहिले त के भन्दाखेरि पार्टीको खाएर आफ्नो सम्पत्ति जोगाउने हो, बढाउने हो। त्यसो भए जो सरकारमा बसेका छन्, जो ढलिमली भएका छन्, उनी खुसी छन्। हरेक प्रणालीमा देख्नुहुन्न
होइन, त्यसै भन्ने हो भने पनि अस्तिसम्म त मन्त्री थिए नि अशोक राई, उनलाई किन फुटाउनु पर्यो पार्टी? अशोक राईलाई अस्तिसम्म त
होइन, उनी मन्त्री छँदाखेरि फुटिया हो र यो पार्टी। कस्तो लाटा कुरा गर्नुहुन्छ तपाईँ।
उनी मन्त्रीबाट हटे, अब मैले पद पनि पाइनँ भनेर
हो त, होइन, मन्त्री छँदै फुटेको भए तपाईँका एक कुरा सान्दर्भिक हुन्थ्यो। अहिले त उहाँ त तपाईँ सांसद मात्रै हो नि अशोकजी। अब फेरि अशोकजी तपाईँ चाहिँ नि एमालेबाट पनि अलग भएर आएको, एमाले भित्रै नि महत्त्वपूर्ण उहाँलाई चाहिँ उ थियो, स्थान थियो, जनजातिबाट आएको।
उपाध्यक्ष।
त्यसो हुनाले अब एउटा घर छोडेर अर्को घरमा जाने बानी लाएपछि त तपाईँको चाहिँ नि अब शिक्षा मन्त्री छँदै उहाँ चाहिँ अलग भएको भए तपाईँ सोधेको कुरा ठिकै हुन्थ्यो। अहिले त उहाँ त एक प्रकारले तपाईँ चाहिँ नि पदबाट त तपाईँ चाहिँ बाहिर हुनुहुन्छ, त्यसो भएर हो। त्यो अशोकजीको मात्रै कुरा होइन, समग्र रूपमा तपाईँले त्यो निरङ्कुश चाहिँ राणा शासनमा लामो समय टिक्यो, किनभने त्यहाँ चाहिँ अब विरोध गरे चाहिँ अब जिब्रो काटिन्थ्यो, झेलखान जानु पर्थ्यो। चन्द्र शमशेरले नै 29 वर्ष कति 30 वर्ष कति शासन गरे, जङ्गबहादुरले गरे होइन, महेन्द्रले बाचनजरी गरे। तर अब यो बहुदलीय व्यवस्था आएपछि यहाँ त के भन्दाखेरि चाहिँ छिटो छिटो सत्तामा जाने, छिटो छिटो सम्पत्ति कमाउने, छिटो छिटो आउँदो चुनावलाई चाहिँ पैसा जम्मा गर्ने, त्यो न हो यो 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 यस्तो व्यवस्थामा त। त्यसो हुनाले उहाँलाई त सबभन्दा राम्रो त एमाले छँदै थियो नि।
अब पनि त एमालेमा जाँदा त के फरक पऱ्यो र पार्टी फुटाएर अलग भइसकेपछि
होइन, तपाईँको चाहिँ अब जता गए पनि भयो नि, जता गए पनि भयो।
होइन? जसपा चाहिँ फुट्यो, अब त्यसपछिका कानुनी लफडाहरू त्यो छँदैछन्। उपेन्द्र यादवले हामी सर्वोच्च जान्छौँ भन्नुभयो, त्यो एउटा अलगै पाटो भयो। अब राजनीतिबाट कानुनी लडाइँको बाटो छँदैछ। डर चाहिँ नि माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीलाई भइराखेको छ। जसपा त फुट्यो फुट्यो, हाम्रो पनि फुट्छ कि क्या हो। त्यसकारण उहाँले हिजो तत्काल संसदीय दलको बैठक राख्नुभयो, त्यो भोलिदेखि फेरि केन्द्रीय कमिटीको स्थायी कमिटीको लगातार बैठकहरू राखिराख्नु भएको छ। भने मतलब चाहिँ नि यहाँ एउटा पार्टी मात्रै फुट्ने कुरा भएन, अर्को पार्टीमा पनि यो रोग पस्छ कि भन्ने डर भयो।
जब तपाईँले राजनीतिलाई कमाउने हतियारको रूपमा तपाईँले प्रयोग गर्नुहुन्छ, अब यही हो नि स्थिति त। अब चाहे तपाईँले पद कमाउने कुरा होस्, चाहे सम्पत्ति कमाउने कुरा होस्, राजनीति तपाईँ चाहिँ जनता र राष्ट्रलाई केन्द्रमा राखेर जुन समाजले गर्दैन, कुनै पार्टी विशेष कुरा नगरौँ, राजनीति जनता र राष्ट्रलाई केन्द्रमा राखेर राजनीति नगर्ने समाजमा त त्यो त फुटिरहन्छ। यो दक्षिण एसिया अरू अरू देशका पार्टीहरू नि हेर्नु न।
अहिले मलाई अनौठो लागेको चाहिँ अहिले पार्टी नै फुट्नुपर्ने त्यस्तो खालको स्थिति माहौल त छैन, किनभने सरकार बनाउनलाई भनौँ भने सरकार पनि बनिराखेको छ, प्रचण्डजी बालुवाटारमा बसेर प्रधानमन्त्री भएर कुर्सी हल्लाएर बसिराख्नु भएको छ। अब अर्को सरकार बन्न पनि लागिराखेको छैन, त्यो सरकार चलि नै राखेको छ। भन्दाखेरि यो पार्टीहरू किन फुटिराख्नु पर्यो? यहाँ पछाडि केही त्यस्तो कारण छ जुन हामीले नदेखेको?
सुरुमै मैले भने नि, कारण त पछाडि त हुन्छ, लगाइराखेको हुन्छ नि। त्यही भएर नि त तपाईँ चाहिँ भन्नु न, यो 46 सालपछि यो यति यो समयमा कति सरकार बने, कति सरकार भत्के। यही चाहिँ सरकार 79को निर्वाचनमा आएको सरकार पनि चाहिँ कतिचोटि चाहिँ उथलपुथल भयो भन्नु त। त्यस कारणले मूल कुरा त यहीँकै राजनीतिक पार्टीहरूको चरित्र हो, प्रवृत्ति हो। हेर्नुहोस् है, अब सम्पत्तिलाई भन्दा मरिहत्ते गर्ने, पदको लागि मरिहत्ते गर्ने प्रवृत्ति यही हो। यो कमजोरीमाथि चाहिँ बाह्य शक्तिले नि खेलाइरहन्छ, तपाईँ
पुतली खेला चाहिँ
खेलाइरहन्छ तपाईँ चाहिँ। त्यस कारणले प्रधान कुरा यहीँकै तपाईँ चाहिँ आन्तरिक नै हो।
आन्तरिक नै हुन् भनेपछि त्यो बाह्य शक्तिलाई अथवा बाहिरी शक्तिलाई के थाहा हुने रहेछ भने यो मान्छे लोभी छ, यसलाई मैले चक्लेट देखाएपछि यो लोभिन्छ भनेपछि ऊ हातमा चक्लेट लिएर बसिरहन्छ।
होइन, कतिपय विदेशका मान्छेहरूले भन्छन् अब अरू देशका मान्छे आएपछि आफ्नो देशको विकास के गर्ने कसो गर्ने सारा गर्छन्। नेपालका चाहिँ अब जिम्मेवार मान्छे आयो भने मेरो छोरालाई मेरी छोरीलाई प्लान दिनु पऱ्यो, यहाँ ल्याउन दिनु पऱ्यो, तक्कै दिएछ भन्छन् भनेर खिसी तिउरी गर्छन् भन्दा सुनेको थिएँ कि मैले। यो चाहिँ पिछडिएको समाजको अभिव्यक्ति हो त्यो।
यो अहिले चाहिँ अब प्रधानमन्त्री त प्रचण्डजी हुनुहुन्छ, उहाँले उथलपुथल भनिरहनुहुन्छ, तीनचोटि त विश्वासको मत लिइसक्नु भएको छ। अहिलेको गडबडी हेर्दाखेरि उहाँले फेरि विश्वासको मत लिने वातावरण बन्दै गरेको तपाईँले देखिराख्नु भएको छ?
त्यो सम्भावनालाई इन्कार, अब त्यो चाहिँ अब यो स्वतन्त्र पार्टीलाई उहाँले लिनुभयो होइन, त्यो बहुमतको चाहिँ धरापमा परेर हो होइन। अब काङ्ग्रेससँग तपाईँ चाहिँ नि अब मिलेन अरे कुरा होइन, काङ्ग्रेसले धर्मनिरपेक्षताको चाहिँ उ गरेन, कोशीमा काङ्ग्रेसले धोका दियो भनेर उहाँले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ल्याउनु भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सम्बन्धित मान्छेहरूको सफाइ त उहाँले आफैले संसदमा दिएर बिजोकै गर्नुभयो। हेर्नुहोस् है, त्यसो भएर अब अहिले समस्या के भयो भने जसलाई उहाँले बोकेर हिँडिरहनु भएको छ, अब त्यस्तो अब गनाएको चाहिँ लास बोकेर हिँडेपछि अब उहाँलाई पनि आफैलाई पनि अब चाहिँ के भएको छ अहिले, अब यत्रो विरोध भइरहेको छ हेर्नुहोस् है। त्यसो भएको हुनाले अब अहिले फेरि दुईचोटि त पोहोर अहिलेदेखि दुईचोटि त उहाँ बालकोट पुग्नु हो। यस्तो आश्चर्य ल हेर्नु न, अब जे गरेर भए पनि सत्ता चाहियो। त्यो राजनीतिको त्यो पार्टीका नीति ठिक छन् छैनन्, त्यो नेताहरू ठिक छन् छैनन्, त्यो बहुदलीय त्यो चाहिँ बहुमतको धरापमा हेर्नुहोस्। अब काङ्ग्रेस बेठिक भयो होइन, अब काङ्ग्रेसको मैले पक्ष लिएको होइन, काङ्ग्रेसका कमी कमजोरी छन्,
अहिले चाहिँ अनि जस्तै अहिले के भन्यो भने सत्ताधारीहरूको बैठकले होइन यो साह्रै नै धेरै भयो सहकारी ठगी प्रकरणको, एउटा छानबिन कमिटी गठन गरौँ, संसदको अवरोध खुलाउँ भनेर छलफल गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले के निर्णय गर्यो आजै मात्र भन्दाखेरि होइन त्यो कमिटी गठन गर्ने भने हाम्रो सहयोग हुँदैन, हामीलाई त्यसमा मान्ने छैन, हामी मान्दैनौँ भनेर। यसको मतलब त सरकारलाई अब निकै ठुलो अप्ठ्यारो पर्ने लक्षण देखियो नि त होइन?
यसो त्यो होइन। जेठी मरे कान्छी लेम्ला मै मरेको खाँचो, अरू भोका छन् नि त्यहाँ सत्तामा बस्नलाई। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हटेर त्यहाँ अरूले भुक थापेर बस्यो भने के खाँचो हुन्छ र, होइन? त्यसो हुनाले अब कुनै मान्छेको बारेमा तपाईँ चाहिँ छानबिन गर्न चाहिँ समिति गठन माग भएको छ त्यहाँ, होइन? अब त्यसलाई तर्काउन समग्र नेपालको सहकारीको बारेमा चाहिँ अनुसन्धान गर्नको लागि एउटा समिति बनाऊँ भनेर भनिरहेका छन्। त्यो पनि ठग्न हो, त्यो झुक्क्याउन हो। जुन इस्युमा संसद अवरुद्ध भएको छ त्यो छानबिन हो नि। पहिलो कुरा त के हो भन्दाखेरि जब संसदमा राजनीतिक पार्टीहरूलाई सङ्कट पर्छ नि, त्यो सङ्कट एकछिन टार्नको लागि उनीहरूले छानबिन समिति बनाउँछन्। हेर्नुहोस्, त्यो छानबिन समितिले जतिसुकै राम्रो रिपोर्ट, तथ्यपूर्वक रिपोर्ट दिए पनि त्यो कार्यान्वयन गर्दैन। तपाईँले 46 सालको आन्दोलन पछिको रिपोर्ट हेर्नुहोस्, 59-60 सालको त बसेको त्यो रिपोर्ट हेर्नुहोस्, विभिन्न खालका समयमा चाहिँ संसदीय व्यवस्थामा के हुन्छ भने जब आपद विपद अप्ठ्यारो पर्छ एउटा समिति बनाइदिने।
माकुराको जालो लागेर बसेको छ।
अब त्यो समितिले जतिसुकै तथ्य चाहिँ रिपोर्ट ल्याए पनि त्यसलाई कार्यान्वयन नगरिदिने। अब त्यो रिपोर्टमा आएको भन्दा अर्का घटना घट्छन्, जनताको ध्यान उता जान्छ। अनि अहिले त गर्दा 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 तपाईँको चाहिँ यति धेरै बदनाम, यति धेरै चारैतिराड सहकारीको यत्रो ठगी गरेको मान्छेलाई अब प्रधानमन्त्रीज्यूले आएर त्यहाँ सफाइ दिनुहुन्छ, आश्चर्य। राज्य व्यवस्था सुशासन समितिमा चाहिँ आइजिबीले चाहिँ सफाइ दिने, यो उलनी चराले बाटामा गुण लाउँछ भन्छन् नि, यो वास्तवमा यो चाहिँ संसदीय व्यवस्थाकै खिल्ली उडाएको हो, गणतन्त्रकै खिल्ली उडाएको हो। यो राम्रो कुरा हो।
प्रधानमन्त्रीले त्यस्तरी ढाकछोप गर्नुपर्ने कारण के छ?
त्यो ढाकछोप नगरे त सरकार बाहिर जानुपर्छ नि त। काङ्ग्रेससित कुरा मिलेन होइन। अब काङ्ग्रेससित कुरा नमिल्यो किन अरे भनेदेखि चाहिँ काङ्ग्रेसले कोसीमा बेमान गर्यो अरे। काङ्ग्रेसले चाहिँ महासमितिको बैठकमा धर्मनिरपेक्षताको बारेमा राम्रो चाहिँ ऊ आएन त्यहाँभित्र। अब चाहिँ एक धेरै मान्छेहरू चाहिँ अब हिन्दू धर्मको पक्ष यहाँ देखियो अरे काङ्ग्रेस होइन। अरू कुरा चाहिँ माओवादीको कथित जनयुद्धको चाहिँ गलत रिपोर्ट चाहिँ पूर्णबहादुरले पेस गरेर त्यो त देखेको कुरा त बहुदलीय व्यवस्थामा त त्यो त भन्छ त राजनीतिक पार्टीहरू। मैले काङ्ग्रेसको विरोधमा गिर्जाबाबु प्रधानमन्त्री हुँदाखेरि हामीले नै वामपन्थीहरूले सडकमा हामीले चाहिँ गिर्जाका विरुद्धमा कति चाहिँ हामीले नारा लायौँ, जुलुस निकाल्यौँ, गठबन्धन सारा होइन।
हो हो त,
त्यसो हुनाले अब त्यति पनि सहन नसक्ने त्यो काङ्ग्रेसभित्रको प्रतिपक्षले हो होइन, कोसीमा त्यो गतिविधि गरेको हेर्नुहोस् है।
हो।
त्यसो भएको हुनाले अब अहिले अब प्रचण्डजीलाई नै अप्ठ्यारो परेको छ र न त्यत्रो न सहकारीमा त्यस्तो बदनाम भएको, त्यति ठुलो रकम चाहिँ ठगेको, अब त्यस्तो मान्छे त्यो सत्ता अडाउनकै लागि त्यो काङ्ग्रेसका रिसाले बेकारमा चाहिँ
त्यो किन भन्दाखेरि प्रचण्डजीलाई सत्ताको मोह भयो।
त्यही हो नि। त्यो सत्ता अडाउनको लागि त मलाई अर्को आश्चर्य लागेको कुरा के हो भन्दाखेरि त्यो माओवादी केन्द्रभित्र पनि कैयौँ वर्ष चाहिँ सङ्घर्ष गरेका, त्याग तपस्या गरेका, लामो समय राजनीति बिताएका त्यहाँ कति मान्छेहरू छन्, कसरी उनीहरू चुप लाएर बसेका छन्, कसरी माने, कस्तो उनका मनले माने भन्नु न। अब त्यस्तो मान्छेलाई चाहिँ सरकारमा मिसाएर उसको आडमा सत्तामा रजाइ गर्दाखेरि कस्तो मनले माने होला त्यो पार्टीभित्र मान्छे। भइहाल्यो। प्रचण्डजीलाई त जुनसुकै मूल्य चुकाएर भए नि सत्ता र सत्ता नै सबै कुरा हो भन्ने भएपछि आदर्श सिद्धान्त नीति केही चाहिएन, सत्तै हो भनेपछि त त्यसैले त्यहाँभित्रका माओवादी केन्द्रभित्रका त धेरै साथीहरू लामो समय त्याग तपस्या गरेर लडेका मान्छे छन्, उनीहरूका मनले कसरी माने, उनीहरू पनि कसरी सत्ता र स्वार्थको लागि कसरी बँधुवा भए भन्ने मैले त्यो विचार गरिरहेको
यसको मतलब त्यहाँ प्रचण्डजीले जे भन्नुभयो औँला नचाहेर जुन औँला जता नचाउनुहुन्छ त्यही मात्रै लागु हुन्छ, अरूको केही चल्दैन।
थिएँ। त्यही त देखियो। त्यो तलका साथीहरू नि के भयो भन्नुहुन्छ भने अब छोडेपछि यसबाट वञ्चित भयो नि भयो, त्यो पार्टी छोडेपछि कुरा त त्यहाँनिर छ नि,
घाटाको व्यापार कसले गर्ने?
कसैले पनि गर्दैन। जब राजनीति तपाईँले व्यापार हुन्छ, राष्ट्रको यो हविगत भएकै यही हो नि।
यहाँनिर चाहिँ प्रचण्डजीले त सरकारको लागि आफू प्रधानमन्त्री छ, यो जोगाइराख्नको लागि रासोपाको अनि सहकारी ठगीको बारेमा पनि कम्बल ओढाएर राखिराख्नु भएको छ होइन, उहाँले एकदम छोपेर राखिराख्नु भएको छ। केपी ओलीजीलाई चाहिँ के त्यत्रो बाध्यता पर्यो? होइन त्यस्तो होइन त्यस्तो होइन, उहाँले किन भनिराख्नु पर्यो?
यसो हो नि, केपीजीले पनि ठक्कर त खानुभयो नि। 64% प्रतिनिधि सभामा चाहिँ बहुमत थियो, 6वटा प्रदेशमा वामपन्थी थियो। अब त्यसलाई लगेर चाहिँ बागमतीमा सेलाएको त उहाँले हो नि, होइन, केपीजीले हो नि। म आफै पनि त 74को उहाँको गठबन्धनमा त म त सामेल थिएँ नि त, काङ्ग्रेसले फकाउँदा पनि नमानेको नि मैले। भनेपछि केपीजीलाई नि के थियो भनेर भन्दाखेरि सत्ता बाहिर परे 2-4 वर्ष परे त त्यो मान्छे रहन्न नि त्यसमा। समस्या त नेपालको राजनीतिक पार्टीले मैले सुरुमा भने नि, राजनीति गर्ने भनेको जुनसुकै कष्ट साध्य बाटो हिँडेर पनि राष्ट्रको पक्षमा जनताको पक्षमा काम गर्ने त्यस्तो पार्टीको नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, अनुशासन हुनु पर्यो नि। जब राजनीतिमा लागेपछि तपाईँले कमाउने नै हो भनेपछि त 2-4 वर्ष एमाले सत्ता बाहिर बसे त्यहाँ बस्छन् मान्छेहरू, गइहाल्छन्, बुढी बाखालाई उपियाँले छोडेर पार्टीलाई छोडेर जान्छन्।
छोडेर जान्छन्।
त्यसो भएर त्यो गठबन्धन त्यो चाहिँ काङ्ग्रेस समेत मिसिएको गठबन्धन त चाहिँ ओलीजीलाई नि यति भालुको कञ्चट भएको थियो, त्यसलाई जुनसुकै मूल्यमा पनि त्यसलाई नभत्काइ भएको थिएन। त्यसो हुनाले अब प्रचण्डजी जस्तो मान्छे होइन, बिहान एकातिर बेलुकी एकातिर, त्यसो हुनाले अब उहाँहरूले के गर्नुभयो भने गृह मन्त्रालय नभए पनि, अर्थ मन्त्रालय नभए पनि, महत्त्वपूर्ण मन्त्रालय नभए पनि होइन, सत्ता बाहिर पर्दाखेरि चाहिँ को बस्छ त्यो पार्टीमा? ल हेर्नुहोस्, अब हामीलाई पनि मान्छेले भन्ने गर्छन्, तिमीहरूको नीति त ठिक छ, आचरण ठिक छ, नेताहरू त ठिक छ, खै मान्छे झुम्मिएको, तिमीहरू कहाँ मान्छे जम्मा खै त्यो भन्छन्। तर तिमीहरू पनि 51 सालदेखि सत्तामा छौ, संसदमा छौ, तिमीहरूका सांसदले तिमीहरू मन्त्री हुँदा लेखा सभापति यो भ्रष्टाचार गर्यो भन्न त सक्दैनन् नि। त्यसो हुनाले यो सबै परिस्थितिको चाहिँ जिम्मेवार तपाईँको चाहिँ नि स्वयं राजनीतिक दलका नेताहरू, मिडियाहरू र साथसाथै जनता पनि छन्।
मलाई एउटा अचम्म लागेको कुरा चाहिँ यसरी मरिहत्ते गरेर प्राप्त भएको एक थान सरकार र त्यो प्रधानमन्त्रीको कुर्सीमा प्रचण्डजी हुनुहुन्छ। दिनकै तनाव, यो त्यो पार्टी फुट्यो, यो त्यो पार्टीले समर्थन दिँदैन कि, जस्तो अहिले रविजीको पार्टीले भन्यो नि त्यो छानबिन कमिटी गठन गर्यो भने हाम्रो सहयोग हुँदैन भने मतलब बाहिर जान्छु भनेर धम्क्याएको हो नि त।
धम्काएको
त्यो दिनकै त्यो तनाव लिएर प्रचण्डजी बसिराख्नु भएको छ। गर्न सक्ने त केही पनि होइन, जनताका दुःख त्यही नै छन्, एयरपोर्टबाट मान्छे हिँडेर गएका गए छन्,
होइन। दिनौ 3500 3000 गएका छन्।
गइरहेका छन्। यहाँ न रोजगारी, न उद्योग, न धन्दा, न कल कारखाना, न एउटा चाहिँ सकारात्मक भावना पैदा भइराखेको छ। उहाँ प्रधानमन्त्री भएर के भयो त?
भाले हुन त पाइयो नि, सत्ताबाट बाहिर गए त पोथी भएर बस्नुपर्छ नि, होइन? त्यसो भएको हुनाले व्यवसाय नै सिद्धि हो नि, तपाईँ सत्ताबाट शक्तिबाट बाहिर गए।
यदि प्रचण्डजी प्रधानमन्त्री रहनु भएन, त्यहाँबाट हट्नुभयो भने हुन्छ के? उहाँलाई पर्न सक्ने अप्ठ्यारो के छ?
अब ती विभिन्न खालका अवसरबाट वञ्चित हुनुपर्छ होइन। अब विभिन्न खालका चाहिँ अब सत्तामा बस्दाखेरि जे जस्तो चाहिँ होइन मान्छेहरूले नि घेरिराखेका छन् नि होइन, त्यो सत्तामा भन्दा बाहिर बसेर काङ्ग्रेस सत्ता मान्छे काङ्ग्रेसमा बस्छन्, सत्ताभन्दा बाहिर चाहिँ एमालेका नेताहरू परेर त्यो त्यहाँ कुरेर बस्छन्, त्यहाँ ती एनजिओले काम गर्छन्, एमाले पक्ष आइएनजिओले काम गर्छन्, मिडियाले काम गर्छन्। त्यसो हुनाले सत्ताका आडमै सत्ताबाटै हो नि त्यहाँ, सत्ताकै कारणले हो नि त्यहाँ मान्छे झुम्मिएको, त्यहाँ जम्मा भएको। त्यो सत्ता त राष्ट्र र जनताको पक्षमा प्रयोग गर्नु पर्थ्यो नि, त्यो त छैन।
त्यो त छैन।
ल सत्तामा छन् 46 सालपछि सत्तामा गएकाहरूको रेकर्ड हेर्नुहोस् त, मुद्दा हेर्नुहोस् त,
सधैँ यही लुछाचुँडी, पार्टी फुट्यो, पार्टी बिग्रियो, सरकार ढल्यो, सरकार ढल्न लाग्यो रे, समर्थन दियो रे, त्यो आयो रे, त्यो गयो रे, योभन्दा परे त केही पनि विषय छैन नि त, होइन?
बढीभन्दा बढी त्यो पिछडिएको चाहिँ समाजमा, पिछडिएको देशहरूमा यस्तै भइरहन्छ। त्यसमा चाहिँ एक दिन न एक दिन जनतामा पनि परिपक्वता, यदि देश रह्यो भने जनतामा पनि परिपक्वता आउँदै जान्छ।
तपाईँलाई अहिले भइरहेका यी गतिविधि हेर्दा नि, जसपा फुटेको, माधव नेपालको पार्टीमा डर पैदा भएको, अब काङ्ग्रेसको नि यसैमा चर्चा गर्ने हो भने काङ्ग्रेसभित्र पनि ठुलो छटपट्टि त छ।
तिनवटा काङ्ग्रेस छन्, काङ्ग्रेसभित्र एउटै छ र त्यहाँ तिनवटा छन्।
तिनवटा काङ्ग्रेस छन्,
देख्नु भएन कोशीमा?
कोशीको काङ्ग्रेस छ, शेरबहादुर देउवाको,
होइन, कोशीमै देखियो नि तिनवटा काङ्ग्रेस हो।
होइन? भन्दाखेरि काङ्ग्रेस पनि त जसरी भए पनि यो सरकार ढालेर म सरकारमा जान पाएँ हुन्थ्यो भनेर ऊ पनि त बाहिर अब सार्वजनिक अपिल गरिरहेछन् नि, ए एमाले आऊ मिलौँ भनिराखेका छन् उनीहरू, होइन?
अबको गन्तव्य त एमाले काङ्ग्रेसै हो नि। अब हुने गठबन्धन र अब तर्मान त एमाले काङ्ग्रेस मिसिएरै हो नि।
तर माधव नेपालको चर्चा पनि उत्तिकै छ कि माधव नेपालले बोलेको पनि सुनियो, म प्रधानमन्त्री हुने कुराले कसै कसैको मन भती पोल्या छ, उहाँले केपी ओलीलाई सङ्केत गरेर भन्नुभयो। माधव नेपाल यो बिचको कालखण्डमा प्रधानमन्त्री हुने ध्याउनमा लागेको वा उहाँलाई कसैले बनाइदिन लागेको तपाईँलाई त्यस्तो आभास भएको छ?
होइन, अब पार्टी सरकारमा नगइकन त त्यहाँ चाहिँ कार्यकर्ताले त बुढी बाहरूलाई उप्यान छोडिहाल्छन्, नेताहरूले छोड्छन्। त म चाहिँ करोडौँ रुपियाँ खर्च गरेर आएको त तपाईँ चाहिँ मन्त्री भएर सांसद भएर त्यो असुल गर्न न हो जम्मा हुने। सरकारमा नगएपछि को टिक्छ, को बस्छ? घुस खान्नन्, भ्रष्टाचार गर्दैनन्, राष्ट्रको सौदाबाजी गर्दैनन्, राष्ट्रिय जनमोर्चा किन आउन्नन् मान्छे? आउन्नन्। राष्ट्रिय जनमोर्चा गएर के पाइन्छ? कमाउन पाइन्छ?
कमाउनु नपाउने ठाउँमा किन जाने?
किन जाने? अब फेरि मुखले भन्छन् राष्ट्रिय जनमोर्चाका नेताहरू चरित्रवान छन्, अनुशासन छ, राष्ट्रवादी छन्, तर त्यहाँ किन आउन्नन् भने त्यहाँ गएर देख्दैनन् कमाउने ठाउँ।
सबै छ, पैसा छैन।
पैसा होइन, राष्ट्रिय जनमोर्चाले नै अरू पार्टीले जस्तो हो त्यो राजनीतिलाई चाहिँ व्यापार गराउने हो भने त तपाईँ चाहिँ नि उसले पनि त कमाउन त सक्छ नि त।
त्यसो भए भनेपछि अबको राजनीति भनेको चाहिँ नि काङ्ग्रेस र एमाले दुईटा मिल्ने, सरकार बनाउने,
लास्ट यही हो, अबको बजार यही हो मलाई लाग्छ है त्यस्तो।
अबको बाँकी रहेको।
किनभने त्यो काङ्ग्रेसभित्रको प्रतिपक्ष छ नि, त्यो प्रतिपक्षले त पहिलेदेखि भनेको छ अब यी कम्युनिस्टहरूसित मिल्नै हुन्न, यिनीहरूसँग मिलेर चुनाव जित्नै, चुनावमा जानै हुन्न, हामी एक्लै लड्नुपर्छ।
हजुर,
त्यस्तो एक्लै लडेर त चाहिँ इलाममा जित्नुपर्थ्यो नि त, अहिले बाजुरामा जित्नु पर्थ्यो। त्यो 23 सालमा त कुन अरे तपाईँ चाहिँ अब कुनमा 74मै भन्नु न, 74मा एक्लै हो नि लड्यो त, किन 23 सिट गर्नु पऱ्यो? त्यति गफडा हुने त्यहाँ। 89 सिट तपाईँ चाहिँ नि गठबन्धन नभए काङ्ग्रेसमा सम्भव थियो? हामीले देखाएको छैनौँ। त्यसो हुनाले एउटा एउटा खेती हो काङ्ग्रेसभित्रको एउटा लबिल त अब कोशीमै देखायो नि रमिता, अब प्रचण्डजीले न्यु बनाएको त त्यही हो, त्यहाँ चाहिँ माओवादीले त धोकै दिया हो कोशीमा नढाँटिकन भन्दाखेरि।
त्यही हो।
त्यसो हुनाले राजनीति जब व्यापार हुन्छ, अब परदेश परदेशका जात्रा हेर्नु न अहिले हरिबिजोग छ
ए हरिबिजोग छ होइन? 60जना सांसद भएको ठाउँमा 30जनाको बहुमत भयो भनेर मुख्यमन्त्री खाएर बसिरहेछन् होइन?
खाने हेर्ने त्यो किन खाने भनेर भन्दाखेरि पूर्व मुख्यमन्त्री हुन पाइन्छ नि, पूर्व गृह सचिव भए त फेसिलिटी हुन्छ नि भोलि।
फेरि अदालत पनि ब्याक। तर एउटा सामान्य कुरा, 60को बहुमत 30 त होइन नि, 31 हुनु।
31 हो नि।
यो त
त्यो बदमासी गरे त तपाईँको चाहिँ नि अब बलियाको ढुङ्गो त तपाईँको चाहिँ नि उँभो पनि पल्टन्छ नि।
कमजोरको ढुङ्गो माथि उँधोपल्ट नि।
तलतिरपट्टि
त्यही कोसीमा के गरे भन्नु त? सभामुखलाई तपाईँ चाहिँ नि गनेर सांसद बनाएर त्यहाँ भोट हालेर खाएन त्यहाँ केही दिन त खाइहाल्यो नि।
खाए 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 अहिलेसम्म
हो, त्यस्तै गण्डकी पनि त्यही हो।
यो रमिता कति जेल चल्छ? तपाईँलाई यस्तो लाग्दैन कि यो रमिताले अघि तपाईँले भनिदिनुहुन्थ्यो नि, सडकमै तपाईँले जब जात्रा देखाउन थाल्नुहुन्छ त्यसपछि त मान्छेमा एउटा वितृष्णा जाग्छ। अलिक बुझेका मान्छे पनि त छन् नि त, इमान्दार मान्छे पनि छन्, बदमास पनि छन्, समाजमा त सबै खालका मान्छे छन्।
छन्।
यो जब रमिता देखिँदै जान्छ, यो काम लाग्ने व्यवस्था भएन अथवा यो काम लाग्ने परिपाटी भएन भनेर फेरि एउटा डरलाग्दो चाहिँ नि स्थिति भने मतलब चाहिँ म भने सुन्दैछु कि होइन फेरि संसद विघटन हुन्छ, मध्यावधिमा जान्छ, अब हेरिरहनु होला भने म सुन्छु क्या मान्छेहरूले। कतै फेरि त्यस्तो अप्रिय बाटोतर्फ त जाँदैन नेपालको राजनीति।
जुनसुकै चाहिँ परिस्थितिको नि उब्जना हुनसक्छ। यस खालको जनतामा निराशा, बढी निराशा हेर्नुहोस्। अब अहिले त नेपालमा यस्तो भाष्य खडा गरिएछ तपाईँ चाहिँ नेपालमा केही पनि हुन्न। दिनको 3000 3500का दरले तपाईँ चाहिँ नि अब युवा पिँढी भाग्ने भनेको त देश त रित्तिँदै गइरहेको छ नि।
यो त वृद्धाश्रम हुँदैछ,
वृद्धाश्रम तपाईँ अझ गाउँघरमा पहाडतिर जानुहोस् त मान्छे छैन त्यहाँ। अहिले त खरबारीमा साँझमा चाहिँ बारीमा बाँझा बारीमा बाँझा खेतबारी देख्दा बैराग लाग्छ, त्यहाँ त बाँदर, ल हेर्नुहोस् त्यहाँ त बाँदरको बिगबिगी छ। छैन मान्छे, छैन मान्छे छैन, भागे।
मान्छे छैन। मान्छे नभएपछि राजनीति कसमाथि गर्ने
राजनीति त तपाईँ वंशजको नेपाली गइसकेपछि तपाईँको चाहिँ नि अङ्गीकृत वंश नागरिकले त वंशजको लिइराखेका छन् नि, देश खाली त हुन्न नि। यहाँ वंशजका पो भागे त, बाहिरबाट आउने त देखिराखेका छन् नि जोग।
भनेपछि हाम्रो राजनीति जुनसुकै मोडमा जहाँ पनि गएर ठोकिन सक्छ, यसको कुनै दिशा छैन।
सक्छ भन्न सकिन्न।
यो संसद विघटनको बाटोमा पनि जान सक्ने भयो, मध्यावधिको बाटोमा जान सक्ने भयो, त्यसपछि एउटा गठबन्धन फेरिएर तपाईँले भने जस्तो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर अर्को एउटा प्रयोग पनि गर्न सक्ने भए, अर्को कुनै तानाशाह आउनु नि सक्ने भयो।
त्यस्ता चाहिँ सम्भावनालाई नै इन्कार गर्न सकिन्न। बर्मामा के भयो भन्नु न, अफ्रिकी देशहरूमा के भइरहेछ, लोकतन्त्र खतम पारेर अहिलेसम्म 10वटा चाहिँ अफ्रिकी देशहरूमा चाहिँ सैनिक शासन खडा भइसकेको छ। यो जनताको वितृष्णा, पार्टीहरूप्रति घृणा व्यवहार, यो सबैले गर्दाखेरि तपाईँको चाहिँ नि यहाँ चाहिँ तपाईँ हामीले अन्दाज नगरेका चाहिँ स्थिति पनि उपस्थित हुन सक्छ।
यो चुनावले, अस्तिको चुनावले चाहिँ एउटा के सङ्केत गर्यो भने, जस्तै उपचुनावसम्मले के देखाइरहेको थियो भने पुराना पार्टीहरू बदनाम भए, नेता पनि खत्तम भएछन्, नयाँलाई है नयाँलाई नयाँलाई भने सुनियो। 79को चुनावमा परिणाम पनि आयो, 20-21 सिट लिएर आयो रासोपाले। अस्तिको उपचुनावमा पनि चितवन पनि तनहुँ पनि दुइटै जित्यो उसले, 21 सिट भएर आयो। ए नयाँप्रति आकर्षण रहेछ, पुरानाप्रति वितृष्णा रहेछ भन्ने थियो। इलाम र बझाङले फेरि के देखायो, पुरानै पार्टीलाई चयन गरे मान्छेहरूले। मतलब यसलाई के भन्ने, यो एमालेको सङ्गठन बलियो रहेछ, उसको नेतृत्वको चतुर्यता रहेछ भन्ने कि, मतलब पुरानाप्रति नयाँप्रति चाहिँ नि कुनै आकर्षण हट्न थालेछ भन्ने कि, मतलब के भन्ने यसलाई?
यसो हो तपाईँको चाहिँ नि अब यो अहिलेको तपाईँले र मैले यो बसेर जो लोकतन्त्रको प्रयोग गर्न सकेका छौँ नि, यिनै पार्टीहरूको चाहिँ काम हो नि। यो अहिले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि त एमाले पनि, माओवादी पनि, काङ्ग्रेस पनि लडेकै हुन् नि। अहिले यिनीहरूले गलत क्रियाकलाप गरेर हामीले जतिसुकै भण्डाफोर गरे पनि अब त आउँदा महीको पानी पाइनस्, कमरा त दही भने जस्तो हो। तपाईँको चाहिँ जसले लोकतन्त्रलाई गणतन्त्रको लागि जेल नेल खायो, लड्यो, सङ्घर्ष गर्यो होइन, ज्यानै पनि फाले होइन। अब उनीहरूले पछिल्लोमा सत्तामा शक्तिमा आएर चाहिँ त्यो जनताको चाहना, राष्ट्रको आवश्यकता पुरा नगरेर भ्रष्ट भए, बदमासी गरे। त्यसका रिसले 79मा कुनै भूमिकै नभएको, कुनै दर्शनै नभएको विभिन्न खाले बाजबहादुरहरू आए, नेपाली जनतालाई रिस उठेको थियो यिनी पुराना पार्टीमाथि, त्यसपछि खनाइदिए भोट। हेर्नुहोस्, तर यो 1-1.5 वर्ष 12-14 महिना त देखियो नि यति चाँडै। त्यसो हुनाले अब यति धेरै चाहिँ मतभेद भएर होइन, अब एमालेसितै मैले जतिसुकै मतभेद यताउति भयो होइन, उनीहरूले गल्ती गरेका कारणले बाटो बिराइराखेका छन् र न आलोचना गर्ने हो। ती मत आएछ त मैले स्वागतै गरेँ नि, स्वागत गरेँ, बधाई नै दिएँ नि तपाईँ चाहिँ नि। अब जसले लोकतन्त्र गणतन्त्रको लागि तपाईँ चाहिँ लडे त्यो इतिहास त जनताले पनि बुझ्यो। त आउँदा महीको पानी पाएनस् कमरा त दही। जसले लोकतन्त्र गणतन्त्रको लागि लडे अब उनीहरूलाई नदिएर ती भर्खर अक्कासी आएका उनीहरूको पनि यो 1-1.5 वर्षमा त चरित्र त देखिहाले हाकाहाकी। त्यसो भएर कमसेकम चाहिँ बझाङका जनताले, उसका जनताले चोर भयो भने चण्डाल भयो भने बरु यिनैलाई दिने भनेर जनतामा चेतना आएपछि जनताले फैसला गर्छ। त्यहाँभन्दा राम्रो पार्टी त्यहाँ भएको भए त काङ्ग्रेस एमालेलाई नदिएर अर्कैलाई पनि दिन्थे। यो चाहिँ रासोपालाई चाहिँ काङ्ग्रेस एमाले भन्दा यिनी राम्रा हुन् कि भनेर चितवन र तनहुँका जनता त झुक्किएकै हो नि। स्वयं ती सम्बन्धित पार्टीका मान्छे पनि उतै गए, त्यहाँका जनता अहिले त जनताले बुझे नि, यति चाँडै कुनै पार्टी चरनाम नाङ्गो हुने भने त अब जनताले पनि सधैँ चाहिँ आँखा चिम्लेर हिँड्छन् भन्ने कुरा त होइन रहेछ। त्यसो हुनाले तुलनात्मक रूपमा जनताले बुझे, अब यो घन्टीलाई दिएर यो घन्टी पनि काम नलाग्दो रहेछ भनेर त बुझिहाले नि,
भनेपछि अनि त्यसपछि उनीहरूले पुरानैले छाने।
छाने नि।
अब अहिले चुनाव हुने हो, मध्यावधि हुने हो भने त एमालेलाई त निकै ठुलो लाभ हुने जस्तो देखिने इलाम र बझाङको परिणामले त।
यसो हो त म चाहिँ त्यो इलाम र त म चाहिँ बझाङका मात्रै होइन, देशव्यापी रूपमा जानु पर्यो नि। अरू पार्टी पनि त मरेका छैनन् नि, होइन?
तर एमालेको अध्यक्षको अभिव्यक्तिहरू हेर्दाखेरि त उहाँ निकै धेरै उत्साहित र ओहो देख्यौ हामीलाई जिताए नि, हाम्रो रहेछ नि जन्म, तिमीहरू त के हो र भने जस्तो देखिन्छ नि होइन?
होइन, त्यो चुनावमा एक त इलामको सन्दर्भमा के भन्नुहुन्छ भने स्वयं चाहिँ सुभाष नेम्वाङको व्यक्तित्व धेरै राम्रो थियो। हेर्नुहोस्, म त अब सदनमा त सँगै बसेँ नि त, यो लोकतान्त्रिक आन्दोलनमा सँगै हिँडेँ।
हो,
अब एउटा कुरा त अब सुभाषजीको चाहिँ राम्रो चाहिँ व्यक्तित्व थियो, त्यही पनि चुनावको बेला तपाईँ चाहिँ यति त्यहाँ चाहिँ विरोधीहरूले चाहिँ हल्ला गरे। अब भन्ने बेला चाहिँ जनप्रतिनिधि भनेको ऐन बनाउने हो, कानुन बनाउने हो, संविधान बनाउने हो, त्यतातिर भन्छन् हेर्नु बाहिरतिर। अब चुनावको बेला चाहिँ फलानाले यहाँ बाटो खनियो खै, यहाँ पानी ल्याएको खै, यहाँ क्याम्पस खोलियो खै, ल हेर्नु। अब जनप्रतिनिधिलाई तपाईँ चाहिँ त्यो विकास एजेन्टका रूपमा प्रयोग गर्छन् विरोधीहरूले। त्यसो हुनाले त्यहाँ चाहिँ एमाले काङ्ग्रेसले जुन उनीहरूले भोट बढी ल्याए नि जिते, चोर भयो भने चण्डाल भयो भने अहिले त उनीहरूको विकल्प छैन नि यहाँ त। त्यसो भएर अब त्यहाँ जतिसुकै घन्टी बजाए पनि एउटा क्याबिनेट छोडेर नि गए त्यहाँ हल्ला गर्ने मन्त्रीहरू, काम लागेन त भन्दा त्यो कुराले बोडका दुध पर्छ र व्यवहार देखाउनु परेन।
तर काम लागेन। तपाईँले चाहिँ वर्षौँदेखि भन्दै आउनुभएको एउटा मुद्दा चाहिँ अहिले बिस्तारै चर्चाको केन्द्रमा आइरहेको देख्दैछु म। खास गरी चाहिँ यो सङ्घीयताले काम दिँदैन है, यो सेतो हात्ती हो भनेर तपाईँले जुन सुरुको दिनदेखि भन्दै हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसकै मान्छे, एमालेकै मान्छे, कता कति माओवादीका मान्छे पनि यसो मुख लुकाएर यो प्रदेशहरू चाहिँ अलिकति काम नलाग्दा भए उनीहरू भन्न थालेका छन्। तपाईँसँग व्यक्तिगत रूपमा भेट्दा चाहिँ ठुला नेताहरू के भन्छन्, अलि फर्कौँ भन्दैछन् कि उनीहरू कुन धारणा राखिरहेका छन्?
यसो खुसुक्क भन्न पाए मात्रै भन्छ, जसले बोकाएको उनीहरूका कान पर्नेहरू भन्न सक्दैन उनीहरू। डर नै लाग्ता है, थरथरी लाग्ता है भन्छन् नि। उनीहरूले यो मुलुकलाई सङ्घीय प्रणाली ठिक छ भनेर बोकेकै होइनन् नि। तपाईँलाई एउटा कुरा म भनिदिउँ, यो नेपाललाई सङ्घात्मक प्रणालीमा लाने कि एकात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो नि। 47 सालको संविधान खारेज हुने बित्तिकै शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ नेपाललाई चाहिँ सङ्घीय प्रणालीमा लाने भनेर अन्तरिम संविधानमा लेखाइहाले, एक मधेस एक प्रदेश भनेर अन्तरिम संविधान लेखाइहाले। त्यो जब चाहिँ राज्यको पुनर्संरचना सङ्घात्मकमा जाने भनेर चाहिँ अन्तरिम संविधान लेख्ने भएपछि संविधान सभाको अधिकार खोसिएन। संविधान सभाले हो नि नेपाललाई एकात्मकमा लाने कि सङ्घात्मकमा लाने, त्यहाँदेखि नै षड्यन्त्र भएको छ नि। अझ 2 वर्ष हो नि संविधानको म्याद, संविधान सभाले संविधान बनाउने म्याद 8 वर्ष लाग्यो। 601 जनालाई चाहिँ 8 वर्ष पाल्दाखेरि नेपाली जनता कति घरखेत भयो भन्नु त खैर भयो। त्यति गरेपछि त म चाहिँ सङ्घीयता बोकाएँ। त्यतिले मात्र नपुगेर जातीय सङ्घीयताको थियो नि पश्चिमाहरूको जोड बल। अहिले पनि त्यो धङ्गै कोसिया छ, तपाईँले देखिहाल्नु, इलाममा छ, हेर्नुहोस् है। अब किनभने यो देशका शासकहरू, यो देशका चाहिँ राजनेताहरूको चाहिँ मनस्थिति, चरित्र एकात्मक, प्रणाली ल्याउने सङ्घात्मक, यिनलाई त भालु कञ्चट भएको छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, नेपाली जनताले जबसम्म अहिलेसम्मको चाहिँ जुनसुकै प्रणाली बदल्दाखेरि सडकमै आए, सडकमा आएर जनताको चाहिँ त्यो दबाब नपरिकन चाहिँ यिनलाई जसले बोकाएको हो त्यसले चाहिँ यो सङ्घीयताको भारी चाहिँ बिछाउन दिन्न नि।
अहिले काङ्ग्रेसका मान्छे पनि एमालेका मान्छे पनि यो संविधान संशोधन गरौँ, हामी दुईटा पार्टी मिलौँ भनेर भनेको म सुन्दैछु। यहीँ आएर पनि धेरैले बोलिसक्नु भएको छ।
हो,
यो सङ्घीय प्रणालीले चाहिँ हामीलाई राम्रो परिणति दिएन, खास गरी प्रदेशले दिएन, यसलाई हामी संशोधन गरौँ भनेर तपाईँलाई यिनीहरूले यति हिम्मत गर्छन् भन्ने लाग्छ कि लाग्दैन?
दिएन दिएन, सक्दैन।
सक्दैन?
त्यो बोक्ने बेला पनि यिनीहरूले खुसीले बोकेकै होइन, बोकाएको
अहिले ए भनेपछि अहिले यसरी यत्तिकै बोल्दा बोल्ने भए
होइन। बोल्दाखेरि त जनतामा चाहिँ त्यो श्रेय त राष्ट्रिय जनमोर्चालाई जान्छ नि त। दर्जनौँ संशोधन छ कि तपाईँ 14वटा 15वटा प्रदेश गराउने उ कुरा आएको थियो।
भनेपछि यिनीहरू प्रदेश खारेजको बाटोमा जान सक्दै सक्दैनन्।
यिनी एक्लै सक्दैन यिनीहरूले। जनताको चाहिँ जस्तो चाहिँ राणा फाल्दाखेरि, पञ्चायत फाल्दाखेरि, अब राजतन्त्र हटाउँदाखेरि जसरी नेपाली जनता सडकमा आए, त्यसरी आएका बेलामा यिनीहरूलाई चाहिँ सजिलो हुन्छ। जसले बोकाएको सङ्घीयताको माध्यमबाट नेपालको यो दुर्दशा गराउनलाई बोकाउनेहरूले मान्दैनन् नि।
यिनीहरू के पनि भन्दैछन् भने यो समानुपातिक चुनाव प्रणालीले पनि साह्रै विकृति ल्यायो, यो कामै नलाग्ने हो, यो पनि हटाउँछौँ भनेर।
त्यो पनि ठिकै हो। त्यो सिद्धान्त त चाहिँ त्यो जुन चुनाव प्रणाली छ नि समानुपातिको, पिछडिएको जनजाति, दलित, प्रकाण्ड विद्वान छ होइन, राष्ट्रलाई काम लगाउने प्रकाण्ड विद्वान छ होइन, अब त्यो कृषि विज्ञ होला, अब परराष्ट्र विज्ञ होला होइन, अरू दर्शनको क्षेत्रमा चाहिँ राम्रो भूमिका होला, साहित्यको क्षेत्रमा, त्यस्ता विशिष्ट मान्छेलाई चाहिँ ल्याउनको लागि जो गएर चुनाव लड्दैन त्यस्तो मान्छेलाई ल्याउनको लागि र खास गरेर चाहिँ जनजाति, आदिवासी, पिछडिएका चाहिँ ठाउँका तिनी मान्छेलाई ल्याउनको लागि बनाएको व्यवस्था हो।
हजुर। होला।
सिद्धान्त त त्यो चाहिँ नराम्रो होइन। यहाँ त समानुपातिकमा ल्याउनेलाई पैसा लिने, अब करोडौँ पनि खर्च गर्न सक्नेलाई तिनलाई तपाईँको चाहिँ नि समानुपातिकमा ल्याउने, त्यो त टोटल दुरुपयोग हो नि,
भनेपछि त्यो जरुरी भएन अब त्यसपछि।
होइन? यदि तपाईँको चाहिँ त्यो अहिलेसम्म समानुपातिकबाट जस्ता मान्छे ल्याएर चाहिँ राष्ट्रको चाहिँ सम्पत्ति धुलो पिठो पारी तिनलाई खुवाएर त्यो गर्नभन्दा त हटाउनुपर्छ। अब कि चाहिँ अब कसलाई ल्याउने भन्ने कुरा संविधानमा किटान गर्नुपर्छ।
त्यही समानुपातिक चुनाव प्रणालीले गर्दा कुनै पनि राजनीतिक दलको बहुमत नआएको पनि त सत्य हो नि।
त्यसका कारणले होइन, बहुमत आउनको लागि त के भन्दाखेरि त म चाहिँ राजनीतिक पार्टीका चाहिँ सिद्धान्त ठिक हुनु पर्यो, आचरण ठिक हुनु पर्यो, तपाईँ चाहिँ चरित्र ठिक हुनु पर्यो, परराष्ट्र नीति ठिक हुनु पर्यो, राष्ट्रिय नीति ठिक हुनु, हेर्छन् नि जनताले तपाईँ चाहिँ। एउटा कुरा त्यो। अरू कुरा अहिले पनि नेपाली जनताको चाहिँ स्तर अहिले हटाए जस्तो होला मलाई, अझै पनि उठेको छैन। हेर्नुहोस्, वर्षौँ करोडौँ घुस खाएर चाहिँ मान्छे झेलखान पर्छ, त्यो निक्लन आएदेखि 110 किलोको माला लगाउन बसेका हुन्छन् बाहिर, झेलखान बाहिर मान्छे, तपाईँले देख्नु।
हो।
त्यस हुनाले देश बन्नको लागि त तपाईँ चाहिँ जनताको चेतनामा पनि विकास हुनु पऱ्यो नि त। कुन पार्टीको चाहिँ सिद्धान्त ठिक छ, कुन पार्टीका चरित्र ठिक छ, कुन पार्टी राष्ट्रवादी छ, कुन पार्टी राष्ट्र र जनताको लागि मात्रै राजनीति गर्छ, त्यो हेरेर मतदान गर्नुपर्छ भएन?
यहाँनिर त्यसमा नेताहरूको कमजोरी त छँदै नै छ, जनताको कमजोरी पनि
छ, किन छैन भन्नु न। अब अझ कति बिग्रिएछ भने पोहोर साल म चुनावमा बागलुङ जाँदा मेरो सातो पुत्लो उड्यो।
कसरी?
होइन, म त तपाईँको चाहिँ पैसा खर्च गरेर चुनाव जितेर आएको मान्छे त म त होइन।
त्यहाँ गएर हेर्दा त तपाईँको चाहिँ नि यति बिग्रिएछ कि तपाईँको चाहिँ नि तपाईँले बोरामा लगेर पैसा चाहिँ गुल्छएर नउडाइकन तपाईँले चुनाव आँटै गर्नै पर्दैन। त्यसो भए चुनाव कसको? अब ठुला ठेकदारहरूको, ठुला तस्करहरूको, विदेशी एजेन्टहरूको। हेर्नु अब तिनको हुन्छ चुनाव। अब तपाईँ मैले त पोहोर गएर त्यसभन्दा पहिले तिनवटा चुनावमा मलाई के थियो भनेर भन्दाखेरि स्वयं मतदाताले तपाईँको चाहिँ नि अब तिउन तरकारी जम्मा गर्ने, उनका बारीमा खेतमा घरमा चाहिँ पकाउने। म त नाम मात्रको उम्मेदवार, उम्मेदवार त तिनी मतदाता। महिनौ दिनसम्म चुनाव प्रचार गर्न आए तपाईँको चाहिँ पैसाको त मतलबै नै।
तपाईँ त गइदिने मात्रै।
म त गइदिने, उम्मेदवार भइदिने। अब तपाईँलाई मैले 56 एउटा कुरा गरेँ गरिनँ।
त्यो फोनवाला कुरा।
1400 रुपियाँ साथीहरूले राख्न दिएको खोल्टीमा त उम्मेदवार के हुन्छ कसो हुन्छ यो 1400 राखिराखेको चुनावको दौडान भनेको।
हजुर,
हाम्रो त त्यो 25-30 जनाको चाहिँ टोली थियो, प्रचार टोली। अब त्यो टोलीभित्र कोषाध्यक्ष थियो, सबै थियो। अब जनताका घर घर जाने, चुनाव प्रचार गर्ने, अनि जनताले चामल झिक्ने, तरकारी झिक्ने, आफ्नो बारीमा खेतमा इल्टा लाउने, पकाउने, प्रचार टोलीलाई खुवाउने, रक्तिम पनि छ त्यहाँ, गीत गाउने, नाच्ने, भोट माग्ने। हेर्नुहोस् है। त्यसपछि 56को चुनावमा मैले नेपाली काङ्ग्रेसलाई 10,000ले जितिदिन्छु। एमाले त्यहाँ जन्मेकै थिएन, माओवादी गर्भमा थियो, छँदै थिएन। पछि चुनाव जितिसकेपछि साथीहरूले एक दिन भोज पनि खाए, सानसानो खेतमा गएर खाएपछि मैले भने अब हिसाब गर्नु पऱ्यो नि, कति भयो चुनावमा खर्च, किनभने निर्वाचन आयोगले बुझाउनुपर्छ, पार्टीमा नि बुझाउनुपर्छ।
बुझाउनुपर्छ।
गरौँ भनेपछि त तैँले कति गरिस्, तँलाई राख्न दिएको पैसा भने मेरो 1400 त यहीँ छ, खोल्तीमै छ।
ए खल्तीमै रहेछ।
साथीहरूले खिसी तिउरी गरे, यदि 1400 पनि खर्च गर्न नसक्न आज माननीय बनाइयो चाहिँ बागलुङ 2 नम्बर क्षेत्र, 1 नम्बर क्षेत्रबाट भने हेर्नुहोस् त। ल मैले भने कोषाध्यक्ष छौ तिमीहरू, अब पहिले चिया खाएको पैसा तिमीहरूले तिर्छौ, मैले तिर्न पाइनँ झगडा गर्न भएन।
अब अहिले 1400 लिएर चुनाव लड्न गयो भने के हुन्छ?
14 लाखले पनि हुन्न, के को 1400 कुरा गर्नुहुन्छ तपाईँले?
यसपालि कति खर्च भयो?
पोहोर साल पनि भयो मेरो अलिकति खर्च त भयो नि, त्यति अरू जति उडाए गुल्छ र अब मैले त्यति मसँग छँदा पनि थिएन, मैले चाहिँ पैसा बाँडेर पैसा गरेर।
त्यो उम्मेदवारलाई त व्यापारीहरूले, ठेकदारहरूले पैसा दिन्छ भन्छन् नि होइन?
अब मलाई दिएर के काम? मैले तपाईँको चाहिँ नि ठेकदारहरूले काम गरेर पैसा नपाएको बारेमा मैले चाहिँ आवाज उठाएँ सदनमा पनि। 40 अरबी कति त चाहिँ त्यो ठेकदारहरूलाई पैसा दिनु रहेछ राज्यले। हेर्नुहोस्, बाटाघाटा बनेनन् उहाँ ठेकदारलाई मोरो हाल्दै हिँड्थेँ म। हेर्नुहोस्, आखिरी पैसै पाएर त मजदुर त जम्मै भोकै, तिनी रात दिन लाएर काम गर्ने मजदुर ती सबै अरब किन गयो भन्नु त?
अब पैसै पाएको छैन।
बाटोमा पुलमा विभिन्न ठाउँ निर्माण चाहिँ ठाउँमा काम गर्यो, अब ठेकदारले पैसा दिन सक्दैन भन्थ्यौँ हामीले त, सरकारले नदिने, पैसा दिन नसक्ने भए ती योजना किन कार्यान्वयन गर्ने, किन ठेक्का दिने? हेर्नुहोस् यो गति हविगत हेर्नुहोस् है। त्यति भएर मैले त्यो 1400 खर्च गर्न नसकेकोमा साथीहरूले के भने थाहा छ? यदि 1400 खर्च गर्न नसक्नेलाई नै आज हामीले माननीय बनाइयो भनेर आशा गरे साथीहरूले। मैले के गरौँ त, चिया खाएको पैसा तिमीहरूले पहिले तिर्छ, कोषाध्यक्ष छ, हेर्नुहोस् है। अब मैले तिर्न पाउनुपर्छ, तिमीहरूसँग पावर ठेल्ने कुरा भएन भनेर त्यति गरेको मान्छे मैले देखेँ नि त, तालामाला त बिग्रियो।
अब त
अब त चुनाव ठुला ठेकदारहरूको, तस्करहरूको, विदेशी एजेन्टहरूको, अब इमान्दार सक्षम राष्ट्र र जनताको पक्षमा सोच्ने मान्छेले चुनावमा सपना नदेखेको हुन्छ।
अहिले चाहिँ उम्मेदवार बन्छु भनेर जाने मान्छेलाई चाहिँ अहिले तपाईँले भनिदिनु थियो नि 56मा त तिउन तरकारी पनि जनताले नै खोजेर ल्याएर खुवाए, बारेको पाटामा भोज खुवाए भनेर।
हो,
अहिले पनि त्यस्तै गर्छन् कि अब चाहिँ नि भनेर चप्पल उठाएर?
अब जनताले त देखे नि, यिनी त्यहाँ लुट्न जाने हुन्, यिनीलाई किन दिने, त्यसै भोट देखे नि त जनताले। सबैले होइन, तर त्यो जसले जनताका हुँ भनेर चाहिँ त्यहाँ दलालहरू छन् नि, नेपाली दिदीबहिनी बेच्ने दलालहरू, जनतालाई बेच्ने दलालहरू होइन, विदेशमा लैजाने दलालहरू, त्यस्तै चुनावमा पनि दलालहरू हुन्छन्।
हो हो।
तपाईँको चाहिँ जनतालाई चाहिँ अनेक प्रकारको लोभ लालचा अब चाहिँ हैकम जमाएर त्यो जनमत जनताको मत बेच्ने दलालहरू छन् नि गाउँ गाउँमा अहिले पनि।
मैले त कति पनि सुनेको छु भने उम्मेदवार भएर पनि टन्नै पैसा कमाउने पनि हुन्छ नि, चुनावमा जित हार बेग्लै कुरा हो, हारेर पनि टन्नै पैसा कमाएर खल्ती भर्ने पनि हुन्छ नि।
त्यो मात्रै हो र 74मा मलाई चाहिँ नि पार्टीले पटक पटक निर्णय गर्यो, म मानिनँ। 3 चोटि आएँ, मैले जनतालाई केही दिन सकिनँ। विकास नगर्ने यही मात्रै हो भन्छन् विरोधीहरूले। मैले चाहिँ बजेट निकाल्न नदिन सक्दिनँ, म उठ्दिनँ, मानिनँ। हेर्नुहोस् है, अब त्यो बाँकी 74देखि बाँकी 79को चाहिँ समयसम्म किचकिच किचकिच भयो सबैतिर, होइन? त पोखरा गएर भाषण गर्ने, दिल्ली गएर बोल्ने, त बानेश्वरको रोस्टरमा उभिन सक्दैनस् भनेर सबैतिर दबाब आएपछि म उठिहालेँ। हेर्नुहोस्, त्यहाँ गएर त्यो दुर्सा चुनाव हेरेपछि अनि मलाई चाहिँ ओहो मैले के गल्ती गरेँ, मलाई यस्तो मलाई के अनुभव भयो भने नेताहरूले पार्टीहरूले चाहिँ धेरै बिगारेछन् चुनाव, खर्चिलो बनाएछन् भन्ने मलाई धेरै भड्किलो खर्चिलो।
खर्चिलो भड्किलो बनाए।
हेर्नुहोस्,
अहिले तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? तपाईँ यत्रो वर्षदेखि राजनीति हुनुहुन्छ, सारा चिज देख्नुभयो नि त तपाईँले, त्यो अभाव पनि देख्नुभयो, अहिलेको चाहिँ यस्तो चकाचौँध पनि देखिराख्नु भएको छ। राजनीति खतम पारेछन् त भनिहाल्नुभयो, यो राजनीति अब सुध्रिँदैन, खतमै पारे भन्ने ठाउँमा पनि पुग्नुभयो।
होइन, सुध्रनुको त विकल्पै छैन नि, कि सुध्रनुपर्छ कि सिद्धिनुपर्छ नि।
तर अब त सिद्धिने बाटोमा गए जस्तो देखियो।
राजपार्टीहरू खतरा छ। मैले अन्त पनि भनेको छु कि त सुध्रिने हो, हाम्रो आशा विश्वास सुध्रिनेमै छ, हाम्रो दबाब जनताको पनि, कि सिद्धिने नै हो। यहाँ त भन्छ अर्कै डिक्टेटर बर्मामा के भयो भन्नु न, दुई तिहाई आएको छ त्यहाँ पार्टीहरूको।
त्यही त, नत्र तपाईँको यही लुछाचुँडी, यही फुट्ने, ऊ जुट्ने, उसले उसलाई छक्क्याउने, उसले उसलाई ढाँट्ने राजनीति भइरहने हो भनेदेखि त यसलाई के लोकतन्त्र भनेर जनताले छाती पिटेर हिँड्ने भनेको?
त्यही त समस्या छ त।
यो चिजले ठुलै सङ्कट ल्याउँछ भन्ने
ठुलो सङ्कट त अहिले नै दिनको 3000-3500 का दरले यो नेपाली चाहिँ नि अब नयाँ पिँढी भाग्ने भनेको राष्ट्रको लागि योभन्दा ठुलो सङ्कट के हो? फेरि चाहिँ अमेरिका, अस्ट्रेलिया चाहिँ युरोपतिर गएको चाहिँ त्यो जनशक्ति त आउँदै आउँदैन यहाँ।
आउँदै आउँदैन। मतलब तर यतातर्फ त हाम्रो प्रधानमन्त्रीलाई अथवा ठुला पार्टीका ठुला नेतालाई साह्रै चिन्ता त छैन होला।
किन चिन्ता छैन भने सत्तामा शक्तिमा बस्ने उनीहरूका छोराछोरीहरू सबै उतै सेटअप भइसकेका छन्। मोरे बुढीको छोरो बाँचे मेरो पोइ। जति दिन यी जनतालाई छक्क्याएर चाहिँ सदनमा सट्टामा बसेर लुट्न सकिन्छ लुट्ने, रजाइ गर्ने, सकिएन भने तपाईँको चाहिँ कमाइ छँदैछ, छोरा नाति सबै उतै गएर उतै गएर सेट भयो। चाहे प्रशासनमा बस्ने मान्छेहरू, चाहे राजनीति गर्ने मान्छेहरू, देख्नु भएन के छ चरित्र। कुन मान्छे पाउनुहुन्छ तपाईँले चाहिँ यहाँ उसका छोरा नाति अस्ट्रेलिया, अमेरिका चाहिँ युरोपतिर नगएको भन्नु त? यहाँ जति दिन फोस्टामा कमाउन सकिन्छ त्यही हो। राष्ट्रको त एउटा डरलाग्दो सिनेरी छ नि,
मतलब चिन्तित होइन, एकदम तनावग्रस्त कोही देख्नुहुन्न तपाईँ। बडा उनीहरूले आफ्नो परिवार सेटल गरेका छन्, जति हुन्छ नाफा मात्रै हुन्छ, आनन्द।
देख्दिनँ, गरेका छन्, जति हुन्छ नाफा हुन्छ तपाईँको चाहिँ नि। यो त्यो राष्ट्रको चाहिँ अधोगति, यो चाहिँ एउटा अधोगति हो नि वास्तवमा भन्ने हो भने।
यसबाट चिन्तित भएको चाहिँ तपाईँले ठुला नेता भेटाउनुहुन्न।
प्रायः मैले देख्दिनँ, ढुक्कै छन्। जति दिन सत्तामा बसेर लुडाउन सकिन्छ लुडाउनु।
सबैभन्दा चिन्ताको विषय नै यही हो नि, होइन?
ठुलो चिन्ता मुलुक यस्तो त मैले चाहिँ म आफै पनि राजनीतिमा लागेको त धेरै वर्ष भयो नि।
त्यही त,
त्यो राणा शासन देखियो, पञ्चायत देखियो, राजतन्त्र देखियो, अब यस्तो बिजोग अब यहाँ तपाईँ चाहिँ अब केही नहुने, यहाँ सब चाहिँ नयाँ पिँढीलाई। अब हामी त विद्यार्थी छँदा पनि सडक आन्दोलनमा गएको त सुविधा चाहियो भनेर अहिले सारा विद्यार्थी क्याम्पस कलेज स्कुलमा जानुहोस् त, सबैको ध्यान के छ भन्नुहुन्छ भने विदेश जाने हो, 12 पास हुने बित्तिकै विदेश जाने हो।
यसको जिम्मा कसले लिने त?
सत्तामा शक्तिमा बस्ने लिने हो नि। यहाँ चाहिँ लोकतन्त्र ल्याए पनि गणतन्त्र ल्याए पनि कल कारखाना खोलेनन्, उद्योग धन्दा खोलेनन्। अरूले पञ्चायतकालमा खोलेका राष्ट्रिय उद्योग धन्दा पनि तपाईँ चाहिँ कौडीको मोलमा बेचेर खाए। शिक्षा चाहिँ अब व्यक्तिलाई, स्वास्थ्य व्यक्तिलाई, रोजगारी व्यक्तिलाई भए त यो उदारीकरण बोकाउने पश्चिमाहरू
तैपनि डिलमा बसेर ठुल्ठुलो भाषण त तिनै नेताहरूको छ नि, होइन?
गर्छन्, छक्क्याउनु परेन जनतालाई, छक्क्याइरहन्छन्।
अनि उनीहरूलाई बचाउने, उनीहरूलाई चाहिँ जिउँदै राख्ने जनतै हुन्। फेरि यो अहिले जति विकृति विसङ्गति छ नि विशुद्ध राजनीतिक पार्टीहरूको मात्रै होइन। हेर्नुहोस्, यो परिस्थिति आउनमा मूल कुरा त जनताका अगुवा राजनीति भयो, दोस्रो कुरा मिडिया छन्, तेस्रो कुरा तपाईँको चाहिँ नि जनता पनि छन्। हेर्नु, यो अहिलेको यो विकृति विसङ्गति नेताहरूले मात्र ल्याएका हुन् भन्नुहुन्छ तपाईँ?
यसमा जोडिएर मिडिया पनि आयो, पब्लिक पनि आयो, सबैले।
आउँछ मिडिया, आयो, नेता एक नम्बरमा आउँछन्,
दुई नम्बरमा मिडिया हो,
दुई नम्बरमा तिन नम्बरमा मिडिया नि आउँछ, त्यो चौथो अङ्ग हो नि। उसले पनि के के प्रचार गर्छ भन्नुहोस् त?
मिलेर सबै मिलेर विकृति ल्याएको
हो। तिन थ्योरी छन् यो देश बिग्रनमा, विशुद्ध राजनेता मात्रै, जनता मात्रै र मिडिया मात्रै, तिन थरीको कम्बाइन छ। यो लोकतन्त्र ल्याउन, यो गणतन्त्र ल्याउन, यो चाहिँ ल्याउन पनि तिनै थरीको योगदान छ। हेर्नुहोस्,
बिगार्न पनि
यिनैले बिगारिरहेछन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।